चिनी नन भेजिटेरियन फुड हो भन्दाखेरि धेरैजनालाई मेबी पत्याउन गाह्रो हुन सक्छ, तर वास्तवमै चिनीलाई प्रोसेस गर्नको लागि जनावरको हड्डीको कोइलाको प्रयोग गर्ने गरिन्छ र त्यसै कारणले गर्दाखेरि चिनीलाई नन भेजिटेरियन फुडको रूपमा लिने गरिन्छ र विदेशमा भने यसको प्रयोग धेरै नै बेसी हुन्छ। र यसको प्रयोग कहाँनिर हुन्छ त? अब हड्डी, जनावरको हड्डी केलाई चाहियो त भन्ने खालको प्रश्न सबैलाई आउन सक्छ। सो यसको प्रोसेस के हो भने जुन हामीले चिनी खाइरहेका छौँ त्यो चिनीको फर्स्ट र मेटेरियल भनेको उखु हो र उखुलाई प्रोसेस गर्दाखेरि यति चम्किलो त्यो व्हाइट क्रिस्टलाइज्ड चिज भने पाइँदैन र त्यसमै यो होल गेम चाहिँ आउँछ जहाँ चाहिँ हड्डीको प्रयोग गर्ने गरिन्छ र त्यसलाई सेतो चम्किलो यस्तो क्रिस्टलाइज बनाउनको लागि भने चाहिँ हड्डीको, जनावरको हड्डीको कोइला प्रयोग गर्ने गरिन्छ। र अब जनावरको हड्डीको कोइला त प्रयोग गरिन्छ, तर कुन जनावरको हड्डीको कोइलाको प्रयोग गरिन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न अत्यन्तै जरुरी छ। त्यो हो यो जनावरको। र सायद हामी कसैले पनि यो थाहा पाउने बित्तिकै अब चिनी खाने बेलामा सोच्नुपर्ने हुन्छ, स्पेसली विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले। र नेपालमा पनि त्यही आउँछ त चिनी, इन्डियामा पनि त्यही नै प्रोसेस हुन्छ त भन्ने अर्को प्रश्न हुन सक्छ। हो, इन्डियामा प्रोसेस हुने चिनीमा पनि जनावरको हड्डी भने प्रयोग हुँदैन। विदेशमा यो सबैमा अलमोस्ट धेरै चिनी प्रोसेसिङ युनिटमा चाहिँ जनावरकै हड्डीको कोइलाको प्रोसेस गर्ने गरिन्छ भने इन्डियामा चाहिँ अर्कै चिज प्रयोग गरिन्छ जसले चिनीलाई विष बनाइदिन्छ। त्यो हो सल्फर डाइअक्साइड भन्ने जुन केमिकल छ, यसलाई एज अ स्लो पोइजनको रूपमा हामीले लिन सक्छौँ। त्यही केमिकल चिनीमा प्रयोग गर्ने गरिन्छ। यसलाई व्हाइटनिङको लागि, यसलाई क्रिस्टलाइज गर्नको लागि भने यही चिज प्रयोग गर्ने गरिन्छ जसले चिनीलाई मोस्ट अनहेल्दी, सबैभन्दा रोगको कारण बनाउने चिज यो केमिकलले यसलाई बनाइदिन्छ। र जुन बोन चारकोलको प्रयोग हुन्छ त्यो एक किसिमले एउटा हेल्दी सुगरको रूपमा लिन सकिन्छ, तर म चाहिँ त्यो मान्दिनँ। त्यो एकदमै हाइली प्रोसेस्ड भइसकेको हुन्छ, त्यसले पनि असर चाहिँ गर्छ नै। तर विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यदि यो बोन चारबाट, बोन चार भन्ने गरिन्छ, बोन चारबाट चिनी प्रोसेस भइरहेको छ भने तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने यो चाहिँ तपाईँको जनावरकै हड्डीले प्रोसेस गरिएको हुन्छ र त्यसमा अल्टरनेटिभहरू पनि विदेशमा आइरहेको छ, जहाँ चाहिँ कोकोनटले पनि, कोकोनट चारकोल, एक्टिभेटेड चारकोल, वुडको चारकोलहरूले पनि यसलाई प्रोसेस गर्ने गरिन्छ भने विशेष गरी बोन चारकै प्रोसेसिङ भएको हामीले पाउँछौँ। सो त्यो भएको कारणले गर्दाखेरि हामी नेपालीले चाहिँ, नेपालमा बस्ने हामीले चाहिँ चिनी बोन चारबाट चाहिँ आउँदैन नेपालमा चाहिँ, तर यो सल्फर डाइअक्साइड भन्ने जुन केमिकल प्रयोग हुन्छ यसले नै चिनीलाई विष बनाइदिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि हामीले चिनी प्रयोग गर्नु हुँदैन। तर नेपाली दाजुभाइहरू जो विदेश जानुभएको छ र तपाईँ भेजिटेरियन हुनुहुन्छ भने तपाईँहरूले एकचोटि भए पनि त्यो चिनी चाहिँ कसरी प्रोसेस भएको छ भनेर हेर्नुपर्ने हुन्छ, किनभने त्यसमा हड्डीको प्रयोग भएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि विदेशमा भने यो एनिमल राइट्सको लागि जति पनि अर्गनाइजेसनहरू छ उनीहरूले चिनी चाहिँ यो चाहिँ नन भेजिटेरियन हो र यसलाई प्रयोग बन्द गर्नुपर्छ भन्ने खालका प्रोटेस्टहरू चाहिँ उनीहरूले गरिरहेका छन् भने कति अल्टरनेटिभहरू पनि अर्ग्यानिक सुगरको रूपमा आएको छ। सो त्यो चिजहरू चाहिँ प्रयोग गर्नुहोला र यदि भेजिटेरियन हुनुहुन्छ भने चाहिँ चिनी खानु अगाडि चाहिँ एकचोटि विचार गर्नुहोला र विचार पनि गर्नु पर्दैन। यदि तपाईँ चिनी खानुहुन्छ भने तपाईँलाई यसले एउटा पोइजनको रूपमा शरीरमा गइरहेको छ र त्यसले डेफिनेटली असर चाहिँ गर्छ नै। सो त्यो भएको कारणले गर्दाखेरि नेचुरल कुराहरूमा स्विच हुनुहोला र चिनीको प्रयोग चाहिँ बन्द गर्नुहोला र विदेशमा हुनुहुन्छ यदि चिनी खानै पर्ने छ भने पनि यो कसरी प्रोसेस भएको छ भनेर हेर्ने गर्नुहोला र स्वस्थ रहनुहोला, खुसी रहनुहोला। धन्यवाद।